चाहन्छु। र हामीले सम्पूर्णले माया गरिदिनुहुन्छ। यो बेसारलाई चाहिँ माया गरेर के अरे खरिद गरेर हैन सहयोग गरिदिनुहुन्छ। चाहिँ इन्स्टल गरेको मेसिन इन्स्टल गरेको यो भवनहरू अनि सबैलाई इच्छुक छ यो माया धराने बेसार चाहिँ कतिखेर बजारमा आउँछ भनेर।
चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थ्यो नि, अब जाँदैन किनभने छैन। अब के, अब मर्नु त सकिँदैन।
अनि मैले चाहिँ यो तपाईँको म आउनुभन्दा पहिलादेखिकै मेसिन रहेछ। यसलाई चाहिँ मैले एज सुन एज पोसिबल मैले थाहा पाएपछि।
दर्शक महानुभावहरू, धरानमा स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि विभिन्न किसिमका गतिविधिहरू भइरहेका छन् धरानमा। जुन गतिविधिहरू चाहिँ आर्थिक उपलब्धिको लागि नै भएको भन्ने मैले बुझेको छु। मैले भनेको तपाईँहरूले मान्नुपर्छ, ठिक छ भनेर भन्नु पर्दैन, तर मैले जे देखेँ, मैले जे बुझेँ त्यो मैले बोल्न पाउनुपर्छ र मैले भन्दैछु। उदाहरणको लागि श्रम संस्कृति पार्क यति बेला चाहिँ धरान उपमहानगरको राम्रै आम्दानीको स्रोत बनेको छ। यस्तै गरेर यो चाहिँ बेसार फ्याक्ट्री हो, तपाईँले देखिरहनु भएको छ। यो बेसार फ्याक्ट्री पनि केही दिनपछि नै यो पनि धरान उपमहानगरको आम्दानीको स्रोत नै बन्छ। मलाई लाग्छ यहाँ 15 देखि 20 जनाले चाहिँ रोजगार पाउनुहुनेछ। यहाँका स्थानीयहरूले आफूले उत्पादन गरेको बेसार त्यो कच्चा पदार्थ पनि यहीँ बिक्री गर्न पाउनुहुनेछ, बेच्नको लागि टाढो जानुपर्ने छैन। त्यस्तै थुप्रै कुराहरू छन्। अब कोका खानेपानीको कुराहरू भए, यी धेरै कुराहरू छन्। यी धेरै कुराहरू मध्येमा चाहिँ जति भइरहेका छन् धरान मात्रको लागि नभएर अन्य ठाउँको लागि पनि चाहिँ रोजगारको वातावरण बनेको छ। धरान उपमहानगरको इन्कमको सोर्स बनेको छ र बाहिरबाट आउने पर्यटकहरूलाई पनि एकपल्ट डुल्नुपर्छ, घुम्नुपर्छ र यहाँ अध्ययन गर्नुपर्छ भन्ने किसिमका वातावरणहरू पनि बनेका छन्। त्यसैले गर्दाखेरि त्यही मध्येमा यो बेसार फ्याक्ट्री हो। यो बेसार फ्याक्ट्रीको बारेमा तपाईँहरूलाई केही जानकारी गराउनेछु, कहिले उत्पादन हुन्छ, के हुन्छ भन्ने बारेमा जानकारी गराउनेछु। कतै नगइकन यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनको लागि।
गर्नु भनेको छ अनि मात्रै।
यो मकै सारो कि के, कुन चाहिँ सारो?
हजुर, साह्रो त नि ऊ नि के अरे बेसार।
सारो चाहिँ कुन चाहिँ? अनि फेरि मकै पिसेर बेसार किन के हुन्छ?
यो चाहिँ इन्स्टल गरेको मेसिन इन्स्टल गरेको यो भवनहरू अनि सबैलाई इच्छुक छ यो माया धराने बेसार चाहिँ कतिखेर बजारमा आउँछ भनेर। अब यो छिट्टै बजारमा आउँदैछ, बजारमा ल्याउने कोसिस गरिरहेछौँ। उपमहानगरपालिका लागिराख्नु भएको छ, मेयर साहब लागिराख्नु भएको छ।
चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थ्यो नि, अब जाँदैन किनभने छैन। अब के, अब मर्नु त सकिँदैन। त्यस कारणले यो किराना पसलहरूलाई चाहिँ एउटा उनीहरूको समस्या हो, उनीहरू समस्याले गर्दा त्यो भएको हो।
सचिवज्यू, सचिवज्यू,
र यो एउटा उद्योग खोलेर यो एउटा सानो,
ओम दाजु
र कृषकहरूको चाहिँ अहिले जुन बारीमा खनेर अनि फेरि चाहिँ नि उसिनेर फेरि सुकाएर बजार लाने जुन समस्या छ नि, त्यो कृषकहरूलाई चाहिँ नि कृषकहरूलाई चाहिँ त्यो तिनवटा कामहरूलाई चाहिँ नि हामी ब्रेक लगाउने भनेर चाहिँ लागिरहेछौँ। कसरी ब्रेक लगाउने भने चाहिँ कृषकहरूले बारीमा खन्ने बित्तिकै कहाँ चाहिँ बेसार चाहिँ नि यहाँ यो फ्याक्ट्रीमा आउँछ।
खोल्नु भएको छ उहाँले, होइन? उहाँको यो सोचलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि यो सोचलाई कसरी लिने भन्ने प्रश्नै भएन क्या। यो सोच भनेको राम्रो सोच हो, यो कसरी लिने भन्ने कुरै होइन, यो गर्नुपर्ने सोच हो।
हजुर,
यो
जस्तो अन्य ठाउँमा त देखिएन यो खालको, होइन? उहाँले ल्याउनु भयो नि।
बुद्धि नभएर देख्दैन नि नेपालीहरू चाहिँ। अब त्यो मैले भने नि, नेपालीहरूमा उत्पादन गर्नुपर्छ होइन, उद्योग धन्दा चलाउनुपर्छ भन्ने बुद्धि छैन, बुद्धि छैन के। अब त्यस्तो बुद्धि यो पालिकाको कुनै पनि मेयर, कतिवटा 700 कतिवटा मेयर अध्यक्षहरू छन्, कसैको पनि दिमागमा आएन, यो हर्क साम्पाङ भाइको दिमागमा आएको छ।
अर्काको मात्रै फेरि।
यो जाम गरिएको हो
हजुर, यो जाम गरेर फुटाएर अस्ति अहिले चाहिँ जाम नगरिकनै जाम बराबर नै छ, अहिले जाम बराबर नै
जाम ओम सरले फिक्स गर्दै हुनुहुन्छ यहाँनिर।
के एउटा के तल थाप्ने राख्नु।
यसमा चाहिँ के हाल्ने?
नपर्दो रहेछ।
होइन पर्दैन दाइ, यो प्रोसेस डाइरेक्ट प्याकेजिङमा लैजानको लागि
ढिक्कै नयाँ आएको।
त्यही हो।
यहाँ हाम्रो अध्यक्ष
कलरिङ चाहिँ
अहिले काम छैन, अहिले उसको युनिट मिस छ कि यहाँ एउटा छुट्टै
कलरिङ चाहिँ यो भयो।
कति धुवा धुलो फाल्छ यसले? धेरै धुलो फाल्छ, कम फाल्छ?
अब
बोरै राख्नु
पुन सर पनि महावीर पुन सर पनि आउनु भएछ।
अध्यक्षज्यू नमस्कार। आज चाहिँ खास के रहेछ अलिकति भनिदिनुहोस् न।
अब आज बेसार चाहिँ के अरे यो सुचारू गर्ने, उद्योग सुचारू गर्ने काम चाहिँ के अरे सुरु गर्न आँटेको हो।
हजुर, ए हजुर, ए आज चाहिँ सुचारू
त्यसलाई अलिक साइडमा बस्ने गरौँ ल, अलिक गरेर अलिक
दर्शक महानुभावहरू, आज चाहिँ बेसार चाहिँ सुचारू गर्ने भन्ने तपाईँहरूलाई हामी देखाइरहेको छौँ।
यता
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तयारी एकदम भइरहेको छ।
सरी सरी
यहाँ हाम्रो वैज्ञानिक महावीर पुन सर पनि आइसक्नु भएको छ, उहाँले हेर्दै हुनुहुन्छ।
मिडिया साथी थोरै ल, साथीहरू मिडिया साथी थोरै
हजुर, हेर्दै हुनुहुन्छ उहाँले।
ल
दर्शक महानुभावहरू, अहिले चाहिँ
यसै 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 यहाँ दाइले एकछिन हेर्नुहोस्,
होइन अहिले हालेको छैन, तयारी गरेको
नहाल्नु अरे, एकछिन एकछिन हाल्नु अरे क्या दाइले। यहाँ के भन्नुहुन्छ एकछिन सुन्नु न।
यसरी चाहिँ डाक्टर महावीर पुन सरले चाहिँ हेर्दै हुनुहुन्छ। हाम्रो यो चाहिँ विष्णु पादुकाको भन्ज्याङदेखि अलिकति लगभग 100-200 मिटर मात्रै तल खोलाको छेउमा चाहिँ यहाँ बेसार फ्याक्ट्रीको निर्माण गरेको छ।
यसलाई यसलाई बनाउने हो।
आज चाहिँ यहाँ परीक्षण गर्ने भन्ने कुरा छ र उहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुनले पनि हेर्दै
हामीलाई चाहिँ आफू जस्तो अलिकति टुक्रा बनाउने खालको पनि चाहियो।
बनाउँ
हुनुहुन्छ।
अनि त्यसपछि यहाँ लाउने खालको,
ल, बनाएको छ।
ल।
अनि त्यसपछि टुक्रा यो गर्ने, अनि त्यसपछि यहाँ लगायो भने चाहिँ अलिक अलिक
यो त कहाँ सुकेको छ त? सुकेको छैन नि, काँचो अलिक चिसै छ नि यो।
यसरी देखाइरहेको छु दर्शक महानुभावहरू म तपाईँहरूलाई।
अलि मजाले सुकेपछि पुरा चिन्नुपर्छ।
आज चाहिँ हाम्रो
अलिक
अब
चाहिँ देखाउँदै
त्यो भएर
यस्तो गरौँ न ल, लगाइदिनु
हुनुहुन्छ बेसार र अब परीक्षण अब नहुन लागेको छ।
एकदम फाइन पाउडर
अब
यो चाहिँ अब
बेसार चाहिँ यसरी बोरामा लिएको छ।
यो मोटरबाट यता आइदिनु न मिडिया साथी, यो मोटरमा यता आइदिनु न, यताबाट गर्नु नभए रिपोर्टिङ नभए यताबाट यो मोटरबाट चाहिँ ल यहाँ गर्ने कि
त्यसरी टक्क टाउको भाँच्नुपर्ने होइन। यो चाहिँ अस्ति नै
दर्शक महानुभावहरू, देखाइरहेको छु तपाईँहरूलाई।
लाउनु भनेको लागेन
होइन, पहिला त्यो मेसिन पहिला उयो गरौँ।
होइन, पहिले लाउनु घाम लाउने अरे यसो लाउनु है।
के अरे?
त्यो लगायो मैले, उहाँले सिकाएअनुसार मैले गरेँ ल, टेक्निसियनले
हुन्छ हुन्छ।
ल यसरी
सिकाएअनुसार लगाइहाल्छु नि।
बेसार यसरी लगाइँदैछ।
हल्का अलि आफै लाउने हो कि
अब परीक्षण गर्ने भन्ने कुरा छ। अब बेसार हाम्रो प्रसाद सरले चाहिँ हाल्नुभयो र म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू।
अब यसमा प्रड्युसर अन गरिदिनु,
हाम्रो नम्बर वान, नेपालकै नम्बर वान वैज्ञानिक डाक्टर महावीर पुनले हेर्दै हुनुहुन्छ।
यसपछि फेरि यहाँ अन गरिदिनु त्यहाँबाट चलाइदिनु।
धरान नगरपालिकाले होइन
हजुर
हजुर हजुर,
आफ्नै खर्चमा कति यसको क्षमता कति के भने?
हजुर, यसको क्षमता प्राविधिक सर अलिकति बताइदिनु हामी।
यसको त कति, यसको 1500 आरपिएममा घुम्छ भन्ने चाहिँ मलाई जानकारी छ।
नै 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 प्रोडक्सन क्षमता
यो त फेरि एकचोटि फेरि हेर्नै पर्छ सर, म पनि यसको कर्मचारी हो, इन्जिनियर साहबहरूसँग सोध्नुपर्छ।
हो।
हाम्रो स्पेक्टहरू हाम्रो
दिनमा कति
बेलको छेउमा
टनसम्म भन्ने छ? दिनमा कति टनसम्म भन्ने छैन है।
होइन छ, यसको स्पेक्टमा छ, तर अब म चाहिँ अपरेसन हेर्ने, कम्पनीको अपरेसन हेर्ने कर्मचारी हो। यो चाहिँ इन्जिनियर साहबहरूलाई हाम्रो यताको सम्झौता अनुसार छ त्यसको क्षमता।
यो चाहिँ अब दाजु नै आउनु भएको छ वैज्ञानिक महावीर, उहाँले नै यो चाहिँ
हजुर, त्यो
ल ल
नि अन गरिदिएर के
चाहिँ माथि तान्नु
ल ल
अरे
ल ल ल, त्यहाँ जो जसलाई भिडियोमा आउनु मन लाग्छ त्यहाँ अगाडि जानु त।
यता आउनुहोस् दाजु, यता आउनुहोस्।
अञ्जली
यसो अन नगर्नु, यसो अन नगर्नु अहिले।
तपाईँ नै हो नि अन गर्ने। म त यहाँ भिडियो खिच्ने बेला हो नि।
खै म जान्छु, म अन गर्छु ल।
पाउनु।
दुईजना दाजुभाइ
मैले यहाँ भन्नु पऱ्यो नि, ल हो दाजुभाइ दिदीबहिनीहरू भन्नु पऱ्यो।
ल भन्नु।
अनि आज हामी ल यसरी भन्नु पऱ्यो। ल हो दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्, आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ। अब यो उहाँहरूले बेसारको चाहिँ अब सुरु गर्नुहुनेछ। ल चलाउनुहोस् त।
ए अझै हाम्रो आउँछ ल रेडी।
सबैले उचाल्नु।
बाल्टीमा यसरी हामीले देखाएको छौँ, सफल परीक्षण भएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, सफल परीक्षण ल यहाँ पक्कै पनि देख्न सक्नुहुन्छ, नेपालकै नम्बर 1 महानगरपालिका मेयर पनि आउनुभएको छ र हाम्रो वडा अध्यक्ष ज्यूले चाहिँ उद्घाटन गर्नुभएको छ। उहाँ आइसकेपछि यहाँनिर बेसार फ्याक्ट्री बनेको छ। हामीले वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँकै पहलमा यहाँनिर भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु, उहाँको पनि अहम भूमिका छ। र दर्शक महानुभावहरू, पक्कै पनि आजको परीक्षण एकदम सफल भयो। यो चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ खोलिएको यो फ्याक्ट्री हो, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री। मध्ये आज बेसार फ्याक्ट्रीको चाहिँ परीक्षण गरिँदैछ। हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। जब उहाँको चाहिँ धरान उपमहानगरपालिकामा आउनुभयो, निर्वाचित भएर आउनुभयो, त्यस पछाडि चाहिँ विकासको चाहिँ मूल फुटेको छ, कायापलट भएको छ। आज परीक्षण बेसारको गरिएको थियो, एकदमै सफल भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाएको छु, हेर्नुहोस् बेसार यहाँनिर यसरी चाहिँ बेसार ल हेर्नुहोस्, यसरी बोराबाट खनाएर बाल्टीमा एकदम परीक्षण सफल भएको छ। दर्शक महानुभावहरू, यसको श्रेय चाहिँ मूल श्रेय चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङलाई जान्छ। दर्शक महानुभावहरू, एकदमै राम्रो भएको छ, सफल भएको छ परीक्षण। आजबाट एकदमै हामी खुसी छौँ। यहाँको स्थानीय जनताहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ। दर्शक महानुभावहरू, समय अलिकति केही लाग्यो, तर समय लागे तापनि अहिले परीक्षण एकदम सफल भएको छ।
100को चाहिँ प्रति घन्टा हो कि जस्तो लाग्छ मलाई।
एकदम खुसीको कुरा हो, एकदम रमाइलो।
किन भन्दा I'm not sure, किन भन्दा जुन कुरामा स्योर छैन त्यो कुरामा बोल्नु हुँदैन। त्यो कुरा फेरि अलिकति माथि नेट जाने बित्तिकै मसँग डकुमेन्ट छ, अलिकति माथि नेट जाने बित्तिकै हेर्न सकिन्छ।
आज चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ परीक्षण गरियो, सफल पनि भयो, एकदम खुसीको कुरा हो।
म चाहिँ तपाईँको कम्पनीको कोशी प्रदेश हेर्छु, म चाहिँ म्यानेजमेन्ट टिमबाट हो, म चाहिँ टेक्निकल टिमबाट भन्दा पनि मैले चाहिँ यो तपाईँको म आउनुभन्दा पहिलादेखिकै मेसिन रहेछ। यसलाई चाहिँ मैले एज सुन एज पोसिबल मैले पाएपछि, मैले थाहा पाएपछि एज अ सप्लायर्स मुक्तिनाथ कृषि कम्पनीले जुन जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो जिम्मेवारी बिचरा भाइ, मेरो भाइ हुनुहुन्छ, उहाँ टेक्निकल हाम्रो चाहिँ ऊ हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो बनाउने हुनुहुन्छ। धेरै हामीले चाहिँ सङ्घर्ष गर्नु पर्यो, ल्याउनु पर्यो, लैजानु पर्यो त्यो कुरामा। अरू त बनाउन त त्यति धेरै ठुलो इस्यु त थिएन, इरर त सानो थियो, र पनि तपाईँको यहाँबाट तपाईँको बनाउने ठाउँमा लैजाँदा गर्दा त्यो धेरथोर भए पनि त्यो हाम्रो जिम्मेवारी चाहिँ हो, त्यो हामीले चाहिँ वहन गऱ्यौँ।
हस् त, धन्यवाद सर।
होइन। अब तर यो खोलेर अब यसलाई राम्रोसँग सक्सेसफुल्ली चाहिँ चलाएर यसलाई चाहिँ बेचेर मार्केट लिएर एउटा ब्रान्ड बनाएर बेच्न सफल भयो भने अरूले बिस्तारै सिक्दै जान्छ।
साहब अलिकति म बोलौँ, अलिकति मिडिया साथीलाई रिक्वेस्ट गर्न चाहन्छु। आदरणीय हाम्रो वैज्ञानिक तथा डाक्टर महावीर साहब अनि हाम्रो 1 नम्बर प्रदेशको मुक्तिनाथ कम्पनीको हाम्रो सभा
प्रदेश
प्रदेश प्रमुखज्यू, यता हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ दाजु, हाम्रो व्यवसायी दाजु, यता समीरजी स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू, यता हाम्रो मणि दाई 1 नम्बर 5 नम्बर वडाको स्वतन्त्र नागरिक समाजको अध्यक्ष, यता हाम्रो टेक्निसियन साथी प्रदीप, सबैलाई सम्बोधन, हाम्रो उपाध्यक्ष हाम्रो कुलुङ, हाम्रो सचिवज्यू ओम दाजु, यता हाम्रो खगेन्द्र दाई, सम्पूर्ण मिडिया साथीहरू। आज हामी केही साथीहरू छौँ, माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समिति पनि उपस्थित छौँ। र आज चाहिँ हामीले यो बेसार माया धराने बेसार फ्याक्ट्रीको चाहिँ हामीले चाहिँ मेसिन इस्टाब्लिस गरेर चाहिँ इन्स्टलेसन गरेर चाहिँ ट्रायल गरेको, प्राविधिक साथीहरू इटहरीबाट आएर चाहिँ होइन, यो मेसिन चाहिँ कस्तो पिन्छ कि पिँदैन, कस्तो आउँछ भनेर हामी ट्रायल गरेको। यो ग्रान्ड ओपनिङ होइन, यो ओपनिङ मेयर साहबको कन्सेप्टमा, मेयर हकराज साम्पाङ श्रम पिताको उहाँको परिकल्पना, उहाँको भिजनमा चाहिँ हामीले बेसार फ्याक्ट्री चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको र यो अहिले बेसार फ्याक्ट्री सञ्चालन हुन गइरहेको छ। र यसको आज उद्घाटन होइन, मिडियाकर्मीबाट फेरि गलत मेसेज जाला, मेयर साहबको बिना उपस्थिति नै बेसार फ्याक्ट्रीको चाहिँ उद्घाटन भयो भन्ने जाला होइन, तर त्यो होइन। यो चाहिँ हामीले चाहिँ मेसिन ट्रायल गरेको। यहाँनिर हाम्रो प्रमुखज्यू पनि हुनुहुन्छ, टेक्निसियन साथी हुनुहुन्छ प्रदीपजी। यो चाहिँ हाम्रो ट्रायल थियो मेसिनको, चेक गरेको भनौँ न। अनि र सायद आज चेक पनि परीक्षण पनि सक्सेस भएको सबैले नै हामीले देखिहाल्यौँ साथीहरू होइन। र अब यसको चाहिँ अब आज हामीले 20 किलो बेसार चाहिँ ल्याएर हामीले चाहिँ ट्रायल गऱ्यौँ। ट्रायल चाहिँ सक्सेस भएको भने अब मेयर हर्क साम्पाङज्यूलाई हामी गएर सञ्चालक समितिले चाहिँ हामी उहाँलाई चाहिँ रिपोर्ट दिन्छौँ। त्यसपछि यसको सुचारू रूपमा बेसार फ्याक्ट्री हाम्रो माया धराने बेसार फ्याक्ट्री चाहिँ सञ्चालनमा ल्याउनेछौँ भन्ने सम्पूर्ण मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई म अवगत गर्न चाहन्छु। Thank you so much. नमस्ते, गुड इभिनिङ, सेवा सेवाहरू के छ?
ल सबैलाई नमस्कार, म सन्तोष अधिकारी। म चाहिँ पश्चिम नेपाल तनहुँ नेपालबाट अहिले मुक्तिनाथ कृषि कम्पनीमा आएको। हाम्रो डाक्टर साहब चाहिँ मेसिनरीको विज्ञ भने जस्तै म चाहिँ तपाईँको कृषि पढेको, म माटोमा उ गर्ने मान्छे, त्यही भएर मेसिनको विषयमा म त्यति धेरै त जान्दिनँ। तर लामो समय 10 वर्ष जस्तो टिचिङ करियरपछि अहिले चाहिँ यसमा जोइन गरेको छु। मैले चाहिँ यो फ्याक्ट्रीमा तपाईँको हामीले चाहिँ अब एक हिसाबले अनौपचारिक रूपमा चाहिँ अब हामीले धरानको जनतालाई चाहिँ जिम्मा लगायौँ होइन, एक हिसाबले यो यतिको सफल परीक्षण गरिसकेपछि। अब यसमा पनि फेरि यतिमा हाम्रो लायबिलिटी चाहिँ सकिँदैन, किन भन्दा कुनै पनि सप्लायर्सले मेसिन बेचिसकेपछि होला त्यसको एउटा टर्मसम्म विदाउट कस्ट होला, एउटा टर्मपछि विथ कस्ट होला, तर यसलाई चाहिँ भोलि यसलाई चाहिने हरेक पार्ट पूर्जाहरू उपलब्ध गराउनु पर्ने जिम्मेवारी पनि सधैँ सप्लायर्सको रहन्छ। त्यो मानेमा आफ्नो जिम्मेवारीको लागि मुक्तिनाथ कृषि कम्पनी जे जे हाम्रो जिम्मेवारी हो र फर्दर अरू पनि हामी चाहिँ मुक्तिनाथ कृषि कम्पनीले थोरै यतिको मिडियाको साथीभाइको बिचमा मैले भन्नुपर्छ, मुक्तिनाथ कृषि कम्पनीले उत्पादनमुखी सहकारीहरूलाई एआरसी भनेर डेभलप गरिरहेको छ, कृषि स्रोत केन्द्र एग्रिकल्चर रिसोर्स सेन्टर भनेर बजारमुखी सहकारीहरूलाई एआरसी भनेर, वितरणमुखी सहकारी भनेर डेभलप गरिरहेको छ। यसरी कम्प्लिट एउटा इकोसिस्टममा काम गर्ने कम्पनी भएको भएर यो फेरि यो प्राइभेट कम्पनी पनि होइन, यो पब्लिक भनेको तपाईँको सेयर होल्डरहरू, नम्बर्स अफ प्रमोटर सेयर होल्डरहरूको कम्पनी हो। समहाउ प्राइभेट जस्तै भए पनि तपाईँको पब्लिक हुँदै गर्दाखेरि तपाईँ हाम्रो कम्पनी हो, काहीँ न काहीँ तपाईँ हाम्रो कम्पनी हो, किन भन्दा तपाईँ हामी मध्ये कतिजना यसको सेयर होल्डर हुन सक्छौँ होइन। त्यो भएर चाहिँ हाम्रो तर्फबाट, मुक्तिनाथ कृषि कम्पनीको तर्फबाट बेसारमा मात्रै होइन, अरू कमोडिटिजमा पनि हामीले गर्न सक्ने केही कुराहरू रह्यो भने चाहिँ हामी सधैँ तयार रहनेछौँ भन्दै मैले चाहिँ है मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
अन्तमा ओम दाजु के बोल्नु? ए दाजु बोल्नु, सचिवज्यू छ केही?
होइन
दाजु बोल्नु, 2 मिनट लाइन बोलिदिनु।
होइन होइन, ए होइन, सम्पूर्णलाई नमस्कार।
गुड।
यहाँहरूले चाहिँ नि अब एक वर्ष भइसक्यो यो के अरे भवनहरू बनेको, मेसिन आएको पनि, यो इन्स्टल गरेको नि करिब करिब 9 महिना भयो।
हजुर
विभिन्न प्राविधिक कारणहरू, विभिन्न समस्याहरू आइपर्छ। त्यो समस्या बावजुद पनि आज परीक्षण गर्न हामी सफल भएका छौँ। यो माया धराने बेसार धरान उपमहानगरपालिकाको मेयर साहब हर्कराज राईजीको जुन सपना, त्यो सपना आज यो पहेँलो बेसार पुरा हुँदैछ।
टिका लगाइदिनु सबैलाई।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अब बिस्तारै के अरे हाम्रो बजारमा हाम्रो आमाहरूको, छोरीचेलीहरूको, हाम्रो चेलीहरूको भान्सामा यो पहेँलपुर बेसार, माया धराने बेसार जाँदैछ भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले सम्पूर्णले माया गरिदिनुहुन्छ। यो बेसारलाई चाहिँ माया गरेर के अरे खरिद गरेर होइन सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा विश्वास लिएको छु। धन्यवाद।
अन्त्यमा सानो जोड्न चाहन्छु, सम्पूर्ण उपस्थित हाम्रो डाक्टर महावीर साहब लगायत हाम्रो टेक्निसियन, हाम्रो मुक्तिनाथ कम्पनीको स्टाफ र हाम्रो सञ्चालक समिति सबै र सम्पूर्ण मिडियाकर्मी, म यो माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिको अध्यक्षबाट सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। धन्यवाद।
यहाँ।